कमरेड आनन्द पोखरेल, पोलिट ब्युरो सदस्य कमरेडहरू कृष्ण राई, रामेश्वर भुइयाँ, पार्टी केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, बागमती प्रदेश कमिटीका काठमाडौँबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण अगुवा कमरेडहरू र यस बैठकमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण प्रिय कमरेडहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, क्रान्तिकारी अभिवादन लाल सलाम अर्पण गर्न चाहन्छु। र तपाईँहरूको यो बैठकको पूर्ण सफलताको कामना पनि गर्न चाहन्छु। पानी परिरहेको छ, त्यस अर्थमा पानी परिरहेको आवाजले केही ध्यानलाई विशृङ्खलित गर्न पनि सक्दछ। त्यस अर्थमा कमरेडले एकाग्र भएरै कुराहरूलाई सुनिदिनु हुनेछ भन्ने कुराको अपेक्षा र आग्रहका साथ केही कुराहरू कमरेडका बिचमा राख्ने अनुमति चाहन्छु। योभन्दा पहिले तपाईँहरूको परिषदको बैठकमा सहभागी भएर मैले केही कुराहरू तपाईँहरूका बिचमा राखेको थिएँ। त्यस अर्थमा मैले ती सबै विषयवस्तुहरूलाई अहिले दोहोऱ्याउनु पर्छ भन्ने मलाई लाग्दैन, किनकि तपाईँहरू प्राय सबै त्यो बैठकमा सहभागी हुनुहुन्थ्यो भन्ने ठान्दछु। र खास गरी पछिल्लो समय हाम्रो पार्टी र नेपाली कङ्ग्रेसका बिचमा भएको सहमतिका आधारमा बनेको सरकारले सरकार सञ्चालनका सन्दर्भमा नीति, कार्यक्रम र बजेट प्रस्तुत गरेको र त्यो बजेट प्रतिनिधि सभाबाट पारित भइसकेको अवस्थामा स्वाभाविक रूपमा अब मुलुक हाम्रा नीतिका आधारमा र हाम्रो कार्यक्रमका आधारमा अगाडि बढ्न सक्ने एउटा अवस्था चाहिँ बल्ल सुरु भएको छ। त्योभन्दा पहिले हामी पूर्ववर्ती सरकारले बनाएका नीति, कार्यक्रम र बजेट अन्तर्गत काम गरिरहेकै थियौँ। जुन हिसाबले जनताका अपेक्षाका आधारमा कामहरू अगाडि बढ्नु पर्दथ्यो, त्यसमा स्वाभाविक रूपमा केही कठिनाइहरू विगतको बजेटका कारणले सिर्जना भएकै थिए। अध्ययन नगरिएका आयोजनाहरू ठुलो पैमानामा राखिएका कारणले गर्दाखेरि र बजेट कार्यान्वयन गर्ने कुराका सन्दर्भमा स्रोतको अभाव रहेका कारणले गर्दाखेरि बजेट कार्यान्वयनको प्रक्रियामा निकै चुनौतीहरूको सामना गर्नु परेको अवस्था थियो भने हामी त्यो अवस्थालाई क्रमशः सुधार गर्दै अनुकूल अवस्थातर्फ फर्किने प्रयासमा रह्यौँ। र यति बेला मैले कमरेडका बिचमा उभिएर कुरा राखिरहँदाखेरि एक प्रकारले मुलुकको आर्थिक अवस्था पहिलेको तुलनामा निकै हदसम्म सुधार भएको देखिन्छ। तथ्यका आधारमा कुराकानी गर्ने हो भने राजस्व बढ्न थालेको छ, तर हामीले अपेक्षा गरेअनुसार राजस्व वृद्धि भएको छैन। मौद्रिक तरलता जो अर्थतन्त्रलाई चलायमान बनाउनका लागि आवश्यक पर्ने गर्दछ, मौद्रिक तरलता विस्तार भएको छ र बैंकमा पर्याप्त मात्रामा पैसा जम्मा भएको छ। आजभोलि बैंकहरूमा पैसाको अभाव भयो भन्ने कुरा सुन्नु पर्दैन। खास गरी माओवादीको नेतृत्वका समयमा बैंकहरू पैसाको अभावका कारणले गर्दाखेरि सङ्कटको अवस्थाबाट गुज्रेका थिए। एक प्रकारले भन्ने भने मौद्रिक सङ्कुचनको अवस्थाबाट मुलुकको अर्थतन्त्र गुज्रिरहेको अवस्था थियो। तर आज त्यो अवस्थामा उल्लेख्य सुधार भएको छ, ब्याज दर घटेको छ, लगानी योग्य वातावरण तयार भएको छ, शोधनान्तर स्थिति बचतको अवस्थामा छ, विदेशी मुद्राको सञ्चित इतिहासकै उच्च बिन्दुमा छ र एक प्रकारले आर्थिक क्रियाकलाप घट्दाखेरि चाहिँ आयात पनि घटेको थियो, निर्यात पनि घटेको थियो विगतमा। यो वर्ष आयात पनि वृद्धि भएको छ र निर्यात उल्लेख्य मात्रामा वृद्धि भएको छ। झन्डै झन्डै 70% हाराहारीमा निर्यात व्यापारमा वृद्धि भएको अवस्था छ। त्यस अर्थमा हेर्ने हो भने आर्थिक सुधारको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ मुलुकको अवस्था विगतको तुलनामा सुधारोन्मुख नै देखिन्छ। तर एउटा अवस्था पहिले पनि हामीले चर्चा गर्ने गर्दथ्यौँ, सबै चिज सकारात्मक रहँदा रहँदै पनि लगानी योग्य वातावरण तयार गर्ने प्रयास हुँदाहुँदै पनि निजी क्षेत्रले पर्याप्त मात्रामा लगानी गर्न सकिरहेको अवस्था चाहिँ छैन। एक प्रकारले भन्ने पनि निजी क्षेत्रको मनोबल पूर्ण रूपमा उठेको अवस्था छैन। त्यस अर्थमा म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि यसपटको नीति कार्यक्रमको केन्द्रीय प्रश्न नै के रह्यो त भन्दाखेरि निजी क्षेत्रलाई सम्बोधन गर्ने, निजी क्षेत्रको मनोबल उठाउने, यो हिसाबले हेर्नुहुन्छ भने यसपटकको बजेट निजी क्षेत्रको मनोबल उठाउने दृष्टिकोणका आधारमा अत्यन्त सकारात्मक छ, प्रभावकारी छ। यसले भविष्यमा निजी क्षेत्रको लगानी अभिवृद्धि गर्ने कुराहरूमा नीति कार्यक्रम र बजेटका माध्यमबाट महत्त्वपूर्ण भूमिका निर्वाह हुनेछ भन्ने कुराको विश्वास गर्न सकिन्छ। त्यस अर्थमा हामीले यसपटकको बजेटलाई कुन आँखाबाट हेर्ने भन्दाखेरि निजी क्षेत्रलाई सम्बोधन गर्ने मामिलामा नेपाल सरकारले प्रस्तुत गरेको नीति कार्यक्रम र बजेट अत्यन्त सकारात्मक रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। दोस्रो सन्दर्भ, यसपटकको बजेट विगतका बजेटहरूको तुलनामा बजेट अनुशासनतर्फ फर्कने प्रयत्न गरेका छ। यद्यपि त्यसमा त्यो पूर्ण रूपमा प्रतिबद्ध हुन चाहिँ सकेका छैन, किनकि कतिपय मन्त्रालयहरूले राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयले तय गरेको सीमा 3 करोडभन्दा कमका बजेट कार्यक्रमहरू नराख्ने भन्ने सीमालाई कतिपय मन्त्रालयहरूले पालना गरेका देखिँदैन। तर आम रूपमा भन्ने हो भने यो वर्षको बजेटले एउटा प्रिन्सिपललाई सङ्घीय सरकारले बजेट निर्माण गर्दाखेरि न्यूनतम आकारका कार्यक्रमहरूलाई मात्रै सम्बोधन गर्नुपर्दछ, त्यो सीमा निर्धारण गर्नुपर्दछ। 3 करोडभन्दा तलका कार्यक्रमहरू चाहिँ केन्द्रीय सरकारको कार्यक्रममा राख्नु हुँदैन भन्ने मान्यतालाई अवलम्बन गरेको छ र त्यो दिशातर्फ अगाडि बढ्ने प्रयत्न गरेको छ। धेरै कार्यक्रमहरू त्यसको सीमाभित्र छन्, तर त्यसका बावजुद पनि केही कमीहरू भएका छन्, जसलाई अर्थमन्त्रीले संसदमा बोल्ने क्रममा 3 करोडभन्दा तलका कार्यक्रमहरूलाई प्रदेश र पालिका तहमा हस्तान्तरण गर्ने भनेर चाहिँ एक प्रकारले बजेट अनुशासनलाई कायम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। त्यस अर्थमा विगतमा जुन प्रकारको चाहिँ बजेट अराजकता देखिने गर्दथ्यो, त्यो अराजकतालाई हल गर्ने प्रतिबद्धता यसपटकको नीति कार्यक्रम र बजेटका माध्यमबाट प्रस्तुत गर्ने प्रयत्न भएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ खास गरी यो मुलुकका सन्दर्भमा कुराकानी गर्दाखेरि चाहिँ युवाहरूको पलायनता मुलुकको सबभन्दा ठुलो चुनौतीका रूपमा बनिरहेको परिप्रेक्ष्यमा युवाहरूलाई देशभित्रै काम गर्ने वातावरण तयार गर्ने कुराका सन्दर्भमा र अझ पछिल्लो समय स्मार्टफोनको प्रयोग भइसकेपछि हुर्किएको पुस्ता, खास गरी आमाहरूले बच्चा रुन थाल्यो भने कोक्रोमा हल्लाउने परम्पराबाट मोबाइलमा भिडियो गेम देखाउने परम्पराबाट हुर्किएका बच्चाहरू, जसलाई जेनजी पुस्ता भनेर भन्ने गरिन्छ, त्यो पुस्ताको मनोविज्ञान अलिक फरक छ भन्ने जुन प्रकारको एउटा मान्यता छ, दृष्टिकोण छ, त्यो दृष्टिकोणका आधारमा त्यो नयाँ पुस्तालाई राज्यसँग, राजनीतिसँग, समाजसँग जोड्ने प्रयत्न गरेको छ। त्यस अर्थमा जुन पुस्ता राजनीतिबाट विमुख हुन खोजिरहेका छ, देशप्रति, राष्ट्रप्रति, समाजप्रति अनास्था अविश्वास प्रकट गर्ने, अराजकताको वाहक बन्ने जुन प्रकारको प्रवृत्ति समाजमा देखा परेको छ, त्यो प्रवृत्तिलाई रोकेर चाहिँ उसलाई नेपाली समाजसँग जोड्ने, नेपाली विशेषतासँग जोड्ने, नेपालको अर्थतन्त्रसँग जोड्ने, नेपाली समाजसँग जोड्ने प्रकारको दृष्टिकोणका आधारमा जेनजी पुस्तालाई नेपाल राष्ट्र निर्माणको अङ्ग बनाउने खालको सोचका आधारमा केही नवीन कार्यक्रमहरू प्रस्तुत गर्ने प्रयत्न गरेका छन्। यसले गर्दाखेरि हाम्रो समाजमा नयाँ पुस्ता गाउँघरमा बस्ने नमान्ने, बाबुआमासँग बस्ने नमान्ने, विदेशी नखोज्ने जुन प्रकारको समस्या हाम्रो समाजमा देखा परेको छ, त्यो समस्यालाई नीति कार्यक्रम र बजेटका माध्यमबाट सम्बोधन गर्ने प्रयत्न भएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यद्यपि ती कार्यक्रमहरू कति प्रभावकारी हुन्छन्, कति त्यो पुस्तालाई छुन सक्दछन्, तर पनि हाम्रो ध्यान जहाँ समस्या छ त्यहाँ समाधान गर्नुपर्दछ भन्ने मान्यताका आधारमा अगाडि बढ्ने प्रयत्न भइरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ यसपटकको नीति कार्यक्रम र बजेटले स्वाभाविक रूपमा उद्यमलाई, व्यवसायलाई, व्यापारलाई प्रवर्धन गर्ने कुराहरूमा, नवप्रवर्धन गर्ने कुराहरूमा, स्टार्टअप परियोजनाका माध्यमबाट अगाडि बढ्ने कुराहरूमा, नेपालभित्रै रोजगारी सिर्जना गर्ने कुरामा हाम्रो अध्यक्षले भन्ने गर्नुहुन्छ, अबको युवा पुस्ता जागिर खोज्ने होइन, रोजगार सिर्जना गर्ने पुस्ता बन्नु पर्दछ। हाम्रो समाजमा अहिले कस्तो अवस्था छ भनेर भन्दाखेरि हाम्रो विश्वविद्यालयहरू, क्याम्पसहरूले पढाउने शिक्षाले एक प्रकारले भन्ने हो भने उद्यमशीलता, उद्यम, व्यापार, व्यवसाय गर्न सक्ने दक्षता निर्माण गर्न सकेका छैन। हरेक मान्छेहरू विश्वविद्यालयको सर्टिफिकेट पछाडि व्हाइट कलर जबको खोजी गर्ने, सुकिलो जागिरको खोजी गर्ने, सुकिलो जागिर प्राप्त गर्न सकेन भने नेपालमा केही हुँदैन भनेर भन्ने बाहिरिने जुन समस्या छ, यो समस्यालाई सम्बोधन गर्ने हिसाबले केही कार्यक्रमहरूका माध्यमबाट उनीहरूलाई देशभित्रै राख्ने प्रयत्न गरेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ यो वर्षको नीति कार्यक्रम र बजेटले खास गरी सूचना प्रविधिका माध्यमबाट आज जुन प्रकारको आर्थिक क्रियाकलापमा प्रभाव परिरहेको छ, त्यो चिजलाई अधिकतम रूपमा उपयोग गर्ने खालको नीतिलाई अख्तियार गर्न खोजेको छ। खास गरी हामीले कानुन सुधारको प्रक्रियाद्वारा वा नीति कार्यक्रमका माध्यमबाट वा बजेटका माध्यमबाट सूचना प्रविधिलाई अर्थतन्त्र निर्माणको एउटा महत्त्वपूर्ण माध्यमका रूपमा प्रयोग गर्ने खालको मान्यतालाई आत्मसात गरेका छौँ, अवलम्बन गर्न खोजेका छौँ। र पहिलोपटक हामीले नेपाली युवाहरूलाई सूचना प्रविधिको क्षेत्रमा विदेशमा लगानी गर्न चाहन्छन् भने लगानी समेत गर्न दिने प्रकारको सोच बनाएका छौँ। यो नेपालको नेपाली युवाहरूलाई विदेशमा समेत गएर चाहिँ व्यापार व्यवसाय गर्नका लागि अनुमति दिने एउटा नयाँ अभ्यास हामीले सुरु गरेका छौँ त्यो आइटीको क्षेत्रमा। त्यसले एकैचोटि दुई प्रकारका सम्भावनाहरू विकसित गर्दछ भन्ने हाम्रो मान्यता रहेको छ। के गर्दछ भन्दाखेरि नेपालका युवाहरू जसले आइटीको क्षेत्रमा राम्रो काम गर्न सकिरहेका छन्, खोजिरहेका छन् वा उनीहरूले राम्रो प्रकारको आइटीका माध्यमबाट नयाँ प्रोडक्टहरू तयार गर्न सफल भएका छन्, त्यो प्रोडक्टलाई अन्तर्राष्ट्रिय बजारमा प्रवेश गराउने अनुमति दिनुपर्दछ भन्ने मान्यताका आधारमा विदेशमा कम्पनी खोलेर आफ्ना प्रोडक्टहरूलाई प्रयोग गर्ने, बिक्री गर्ने खालको वातावरण तयार गर्नुपर्दछ भन्ने मान्यताका आधारमा आइटीको क्षेत्रमा विदेशमा लगानी गर्ने अनुमति प्रदान गर्ने नीतिलाई अख्तियार गरिएको छ भने अर्कोतिर विदेशमा खोलिएका त्यस्ता कम्पनीहरूले अनलाइनका माध्यमबाट नेपालभित्रै युवाहरूलाई IT सम्बन्धी जबहरू ठुलो पैमानामा सिर्जना गर्न सक्दछन् भन्ने अर्थमा खास गरी अब रोजगारी सिर्जना गर्ने एउटा ठुलो क्षेत्र आइटीको क्षेत्र बन्न सक्दछ र नेपालमा त्यसको ठुलो सम्भावना छ भन्ने मान्यताका आधारमा आइटीको प्रवर्धन गर्ने कुरालाई यसपटकको नीति कार्यक्रमले अत्यन्त महत्त्व दिएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा नीति कार्यक्रमभित्रका नै नवीन पक्षहरूको सन्दर्भमा कुरा गर्दाखेरि यो प्रकारको सोचका आधारमा नीति कार्यक्रम र बजेटहरू अगाडि बढ्न खोजेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ नेपालका सन्दर्भमा भन्दै भने हाम्रो आम रूपमा राजस्व सङ्कलनको आधार भनेको चाहिँ हाम्रा आयातमा आधारित राजस्व, जति धेरै सामान आयात गर्यो त्यति धेरै राजस्व सङ्कलन हुन्छ भन्ने मान्यतामा आधारित छ। र राजस्व सङ्कलनका सन्दर्भमा भन्ने हो भने हामीले धेरै सामान आयात गर्नका लागि पार भ्यालुमा होइन, न्यून बिजटका आधारमा सामान आयात गर्न दिने खालको अभ्यास अनुभवहरू गर्दै आयौँ। अब हामीले पार भ्यालुमा वास्तविक मूल्यमा आयात गर्ने र बरु कर राजस्व कम गर्ने यो तरिकाबाट अर्थतन्त्रलाई पारदर्शी बनाउने खालको नीतितर्फ एक प्रकारले भन्नुहुन्छ भने नेपालमा ठुलो पैमानामा अनौपचारिक अर्थतन्त्र चलबलाइरहेको अवस्थामा अनौपचारिक अर्थतन्त्रलाई औपचारिक अर्थतन्त्र बनाउने सन्दर्भमा सुधारको प्रक्रिया चाहिँ अहिलेको नीति कार्यक्रम बजेटको एउटा महत्त्वपूर्ण पक्ष हो। जस्तो कि म तपाईँलाई भन्न चाहन्छु, वास्तवमा हाम्रो देश जति चर्चा गरिन्छ कमजोर अर्थतन्त्र भएको देश भनेर भन्ने गरिन्छ, सत्य त्यस्तो होइन। हाम्रो देश आर्थिक हिसाबले भन्नुहुन्छ भने कमजोर, त्यति कमजोर देश होइन। अर्थतन्त्रका दृष्टिकोणले नेपाल धनी छ, नेपाली जनताको आय चाहिँ बढी छ, तर राज्यको आय चाहिँ कम छ। यो किन हुने गर्दछ भनेर भन्दाखेरि औपचारिक अर्थतन्त्र कम, अनौपचारिक अर्थतन्त्र बढी हुनु भने त्यही हो। यो के कारणले हुने गर्दछ भन्दाखेरि हाम्रा आर्थिक क्रियाकलापहरूमा राज्यले गर्ने मूल्याङ्कन र बजारको वास्तविक मूल्यका बिचमा भिन्नता रह्यो भने कारोबारहरू बजार मूल्यका आधारमा हुने गर्दछन्, राजस्व के का आधारमा प्राप्त हुने गर्दछ भन्दाखेरि राज्यले गरेको मूल्याङ्कनका आधारमा राजस्व प्राप्त हुने गर्दछ। राज्यले गरेको मूल्याङ्कनका आधारमा हुने क्रियाकलाप चाहिँ वैधानिक हुने गर्दछ। बजार मूल्यका आधारमा हुने क्रियाकलापहरू चाहिँ अनौपचारिक बन्न पुग्दछन्। त्यो बैंकिङ प्रक्रियामा जोडिँदैन। बैंकिङ प्रक्रियामा नजोडिसकेपछि त्यस्तो अर्थतन्त्र अनौपचारिक आर्थिक क्रियाकलापको अर्थतन्त्रका रूपमा देखा पर्ने गर्दछ। र खास गरी हामी कहाँ अनौपचारिक अर्थतन्त्रले नेपालको दुईवटा क्षेत्रलाई अत्यन्त सङ्कटग्रस्त बनायो। यो वास्तवमा भन्नुहुन्छ भने नेपालमा पछिल्लो समय अर्थतन्त्रको सङ्कट अनौपचारिक अर्थतन्त्रका कारणले दुईवटा महत्त्वपूर्ण क्षेत्रहरूमा सङ्कट देखा पर्यो। त्यो दुईवटा क्षेत्रहरू भनेको के हो त भन्दाखेरि पहिलो क्षेत्र घर जग्गा कारोबार, दोस्रो क्षेत्र सहकारी अभियान, सहकारीभित्र पनि वित्तीय सहकारी। यी दुईवटा क्षेत्रहरू चाहिँ सङ्कटग्रस्त के कारणले बन्न पुगे त भन्दाखेरि अनौपचारिक अर्थतन्त्रले उनीहरूलाई अत्यन्त प्रोत्साहित गरिदियो, घर जग्गाको मूल्य अस्वाभाविक रूपमा वृद्धि गरिदियो अनौपचारिक अर्थतन्त्रले। जब घर जग्गाको मूल्य बढ्न छोड्यो, कुनै पनि वस्तुको मूल्य एउटा सीमासम्म बढ्दछ, त्यसपछि त्यो मूल्य घट्न थाल्दछ। अनौपचारिक अर्थतन्त्रले घर जग्गाको मूल्यलाई यति ज्यादा अस्वाभाविक रूपमा वृद्धि गरिदियो कि त्यो एउटा बिन्दुमा पुगेपछि स्थिर हुने बित्तिकै घर जग्गा कारोबारसँग जोडिएर गरिएका आर्थिक क्रियाकलापहरू सबै सङ्कटमा पर्न पुगे। सहकारीको सङ्कट पनि त्यही हो र पछिल्लो समय सेयर बजारमा देखा पर्ने उतार चढाव, जसलाई पुँजी बजारको उतार चढाव भनेर भन्ने गर्दछौँ, पुँजी बजारको उतार चढावको कारण पनि त्यही हो। र अर्कोतर्फ घर जग्गा कारोबारमा देखा परेको शिथिलताको कारण पनि त्यही हो। अर्कोतर्फ हामी कहाँ अनौपचारिक अर्थतन्त्रले तस्कर तन्त्रलाई प्रोत्साहित गर्ने काम गर्यो। विगतमा खास गरी हाम्रो पार्टीको नेतृत्वको सरकार नरहँदाखेरि ठुलो पैमानामा सुन तस्करी हुने खालका घटनाहरू तपाईँहरूले जे जति सुन्नुभयो त्यो स्वाभाविक रूपमा ठुलो पैमानामा तस्कर तन्त्र मौलाउँदाखेरि त्यसले मौद्रिक तरलतामा सङ्कट उत्पन्न गर्यो। मौद्रिक तरलताको सङ्कटका कारणले गर्दाखेरि बैङ्कहरूमा सङ्कट उत्पन्न भयो। बैङ्कहरूको सङ्कटका कारणले गर्दाखेरि ब्याज दर वृद्धि भयो। ब्याज दरको वृद्धिका कारणले गर्दाखेरि निजी क्षेत्र सङ्कटग्रस्त बन्न पुग्यो। जसले बैङ्कबाट लोन लिने गरेका थिए उनीहरू अत्यन्त ठुलो सङ्कटमा पुगे। यो सबै चिजको कारण के हो त भन्दाखेरि अनौपचारिक अर्थतन्त्रको नेपाली अर्थतन्त्रमा बढ्दो प्रभाव, जुन चिजलाई सुधार गर्नु जरुरी थियो त्यो सुधारको प्रक्रिया यस पटकको नीति कार्यक्रम बजेटको महत्त्वपूर्ण विषय बन्न पुगेको छ। यद्यपि त्यो सुधारमा हामी कति सफल हुन्छौँ अभ्यासद्वारा नै परिणाम देखिएला, तर पनि हामी सही दिशातर्फ अगाडि बढ्ने प्रयत्न गरेका छौँ भन्ने कुरालाई म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा अहिलेको नीति कार्यक्रम बजेटका सन्दर्भका बारेमा कुरा राख्नु पर्दछ भनेर चाहिँ इन्चार्ज मन्त्रीले भनेको कारणले गर्दाखेरि मैले तपाईँहरूका बिचमा अब सबैलाई यो तहको भाषाको स्पष्टता कति हुन्छ थाहा छैन, किनकि हामी कहाँ अर्थतन्त्रका विषयमा, आर्थिक विषयहरूमा कमै छलफल चर्चा सरोकार राख्ने काम गर्दछौँ। त्यस अर्थमा महासचिव आएर के बोल्यो के बोल्यो भन्ने खालको स्थिति नहोस् भन्ने अर्थमा मैले तपाईँहरूका बिचमा अर्थतन्त्रका बारेमा केही कुराहरू यस रूपमा राख्न खोजेँ। यद्यपि काठमाडौँका अधिकांश कार्यकर्ताहरू कुनै न कुनै प्रकारको आर्थिक क्रियाकलापमा संलग्न हुनुहुन्छ भन्ने विश्वासका आधारमा तपाईँहरूलाई यी चिजहरू बुझ्नका लागि त्यति गाह्रो भएको छैन होला पनि म ठान्दछु। त्यसले स्वाभाविक रूपमा चाहिँ अर्थतन्त्रसँग जोडिएर नीति कार्यक्रम बजेट प्रस्तुत गर्ने मामिलामा यो वर्षको नीति कार्यक्रम बजेट प्रभावकारी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र तपाईँहरूले गर्ने कामको क्षेत्रमा यो विषयमा तपाईँहरूले जति जानकारी हासिल गर्न सक्नुहुन्छ, जति यसलाई सही ढङ्गले प्रस्तुत गर्न सक्नुहुन्छ, त्यति नै स्वाभाविक रूपमा उद्यममा, व्यवसायमा, व्यापारमा संलग्न भएका पार्टीका कार्यकर्ताहरू उत्साहित हुने, पार्टी कार्यकर्ताका माध्यमबाट जनतालाई जोड्न सक्ने सम्भावना रहन्छ भन्ने अर्थमा हामीले लिनुपर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ यसपटकको नीति कार्यक्रम बजेटले पर्यटन उद्योगलाई प्रवर्धन गर्ने कुराहरूमा पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यस अर्थमा काठमाडौँ उपत्यका भनेकै पर्यटन प्रवर्धनका दृष्टिकोणले एउटा महत्त्वपूर्ण क्षेत्र हो। नेपालमा आउने पर्यटकको ठुलो सङ्ख्या काठमाडौँ उपत्यकामा आउने गर्दछ। यसपटकको नीति कार्यक्रम बजेटले पर्यटन प्रवर्धन गर्ने कुराहरूमा पनि महत्त्वपूर्ण प्रभाव पार्ने अपेक्षा गरिएको छ। त्यो हिसाबले बजेटका माध्यमबाट विभिन्न क्षेत्रहरूलाई सम्बोधन गर्ने प्रयत्न गरिएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र हामीले मुलुकको आर्थिक सामाजिक विकासका सन्दर्भमा कुराकानी गर्दाखेरि स्वाभाविक रूपमा के कुरा बुझ्नु पर्दछ भनेर भन्दाखेरि हाम्रो देशको अर्थतन्त्रलाई अगाडि बढाउने कुराका सन्दर्भमा कुराकानी गर्दाखेरि सबभन्दा पहिलो महत्त्वपूर्ण विषय भनेको जनशक्ति विकास नै हो। दक्ष जनशक्ति निर्माण नगरिकन हामीले उद्यमशीलता र व्यापार प्रवर्धनका सन्दर्भका बारेमा, इनोभेसनका सन्दर्भका बारेमा नेपाल राष्ट्रलाई अगाडि बढाउन सक्दैनौँ। अहिलेको हाम्रो शिक्षा व्यवस्था स्वाभाविक रूपमा त्यो दिशातर्फ सक्षम छैन। नीति कार्यक्रम र बजेटले शिक्षा व्यवस्थाको सुधारलाई महत्त्वपूर्ण सम्बोधन गर्ने प्रयत्न गरेको छ।
प्राविधिक विश्वविद्यालय स्थापना गर्ने कुरामा, प्राविधिक धारका विद्यालयहरू स्थापना गर्ने कुराहरूमा र शिक्षाभित्र चाहिँ एक प्रकारले भन्यो भने इन्टर्नको व्यवस्थालाई अभ्यासमा लाने कुराहरू र पढ्दै कमाउँदै भनेर चाहिँ विद्यालयभित्रै व्यावसायिकतालाई प्रवर्धन गर्ने कुराहरूमा जोड दिन खोजिएको छ। त्यस अर्थमा पढ्यो पढ्यो, सर्टिफिकेट त हातमा छ, तर काम के जान्दछ भन्दा केही पनि जान्दैन भन्ने टाइपको जुन प्रकारको विगतको अवस्था थियो, त्यो अवस्था चाहिँ अब अन्त्य गर्नुपर्दछ भन्ने मान्यताका आधारमा शिक्षामा एक प्रकारको नवीन सुधारको सङ्कल्प गरेको छ र प्राविधिक शिक्षातर्फ जोड दिने, उद्यमशीलतातर्फ जोड दिने, व्यावसायिकतातर्फ जोड दिने खालको नीतिलाई अख्तियार गर्न खोजेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ खासै नेपाली समाजमा अर्को एउटा चुनौतीको विषय बनिरहेको अवस्था के छ भन्दाखेरि जति जति हाम्रो औसत आयु बढ्दैछ, स्वाभाविक रूपमा उपचारको आवश्यकता त्यही रूपमा वृद्धि भइरहेका छ। उपचारका लागि नागरिकहरूले गर्ने खर्च बढिरहेका छ। खर्चको अभावमा उपचार नपाउने एउटा जमात पनि तयार भइरहेका छ। त्यस अर्थमा स्वास्थ्य बिमामा देखा परेको सङ्कटलाई हल गरेर स्वास्थ्य बिमालाई प्रभावकारी बनाउनका लागि एकीकृत एउटा बिमा कार्यक्रम अगाडि बढाउने खालको प्रयत्न गरेको छ, जसले अहिलेको अवस्थामा स्वास्थ्य सेवामा जे समस्या देखा परेको छ त्यो समस्यालाई एक हदसम्म सुधार गर्ने कुरामा योगदान पुग्दछ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ चाहिँ पालिका पालिकामा आधारभूत अस्पताल बनाउने तर जनशक्ति दिन नसक्ने जुन प्रकारको अवस्था थियो, त्यो अवस्थालाई नीति कार्यक्रम र बजेटका माध्यमबाट न्यूनतम भए पनि जनशक्ति उपलब्ध गराउने कुरातर्फ चाहिँ जोड दिन खोजेको छ र स्वास्थ्य जनशक्ति विस्तार गर्ने कुराहरूमा बजेटले फोकस गरेको छ। त्यसका आधारमा मलाई लाग्दछ आर्थिक सामाजिक विकासका कोणबाट हेर्दाखेरि पनि अहिलेको बजेट समस्या केन्द्रित बजेटका रूपमा अगाडि बढ्न खोजेको छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यद्यपि हामी संसदभित्रको छलफलको प्रक्रियामा प्रवेश गर्दा कुन पालिकामा कति बजेट पर्यो, कुन सांसदकोमा कति बजेट पर्यो भन्ने कुराका सन्दर्भमा सन्तुलित बजेटको कोणबाट हेर्ने हो भने अहिले पनि गुनासा आलोचनाहरू छँदैछन्, तर पनि हामीले समष्टिगत रूपमा हेर्दाखेरि अहिलेको बजेट समस्या केन्द्रित बजेटका रूपमा, समस्या सम्बोधन गर्ने बजेटका रूपमा अगाडि बढ्न खोजेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा अहिलेको अवस्थामा जति बेला हामी छलफल गर्दैछौँ, विश्व राजनीति अत्यन्त उतार चढावपूर्ण ढङ्गले अगाडि बढ्न खोजिरहेका छ। केही समय अगाडि धेरै तनावपूर्ण पनि थियो। इजरायलले इरानमाथि आक्रमण गर्ने, इरानले इजरायलमाथि आक्रमण गर्ने, अमेरिका इजरायलको साथमा इरानमाथि आक्रमण गर्न आइपुग्ने जस्ता घटनाहरूबाट एक प्रकारले भन्यो भने विश्वयुद्धतर्फ अगाडि बढ्ने हो कि भन्ने खालको आशंका उत्पन्न भएको स्थिति थियो। र अहिले हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि अहिले पनि दुनियाँमा एक प्रकारले दोस्रो विश्वयुद्ध पछाडि संयुक्त राष्ट्रसङ्घका माध्यमबाट जुन प्रकारको विश्व व्यवस्था निर्माण गर्ने काम भएको थियो, त्यो विश्व व्यवस्थामा एक प्रकारको असन्तुलन देखा परेको छ। हतियारको सुप्रिमेसीलाई विश्व व्यवस्थाको अङ्ग बनाउने दिशातर्फ लैजाने प्रयत्न भइरहेका छ। जोसँग अत्याधुनिक हतियारहरू छन् तिनी राष्ट्रहरूको भूमिका प्रभावकारी रहने। त्यसर्थ हरेक राष्ट्रले अत्याधुनिक हतियार निर्माण गरेर आफ्नो सुप्रिमेसी वा आफ्नो सोभरेन्टीको रक्षाको आधार हतियारलाई बनाउने। वास्तवमा कुनै पनि राष्ट्रको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितको प्रश्न जनतासँगको सम्बन्धको प्रश्न हो भन्ने मान्यताबाट खण्डित भएर चाहिँ हतियारको सुप्रिमेसीलाई विश्व व्यवस्थाको आधारका रूपमा स्थापित गर्ने जुन होडबाजी चलिरहेको छ, यसले विश्व व्यवस्थालाई द्वन्द्वतर्फ, नकारात्मकतर्फ अगाडि बढाउने खालका जोखिमहरू बढिरहेका छन्। त्यस अर्थमा हामीले निरन्तर रूपमा संयुक्त राष्ट्र, त्यसको बडापत्र, असंलग्नता, पञ्चशील जस्ता हाम्रा जुन प्रकारका परम्परागत परराष्ट्र नीतिका आधारहरू छन्, ती आधारहरूलाई टेकेर हामीले नेपालको राष्ट्रिय हितमा आधारित अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्नुपर्दछ भन्ने नेपालको जे मान्यता छ, छिमेकीलाई प्राथमिकता दिने, फराकिलो अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने र असंलग्नता र पञ्चशीलका आधारमा तटस्थताको नीति अवलम्बन गर्ने जुन मान्यता अगाडि बढाइरहेका छौँ, आगामी दिनहरूमा ती मान्यताहरूको आन्तरिकता स्वाभाविक रूपमा बढेर जानेछ। हतियारका आधारमा वर्चस्व स्थापित गर्ने जुन प्रकारको होडबाजी छ त्यसले दुनियाँमा फेरि अर्को एउटा सङ्कट निम्त्याउन सक्दछ भन्ने कुरातर्फ सोच्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ डोनाल्ड ट्रम्प दोस्रो कार्यकालका लागि अमेरिकी राष्ट्रपतिका रूपमा निर्वाचित भइसकेपछि उनले ट्यारिफ नीतिका आधारमा विश्व अर्थव्यवस्थामा हस्तक्षेप गर्ने नीति अख्तियार गरे, जसलाई डब्लुटिओ का माध्यमबाट ट्यारिफमा जुन प्रकारको एउटा मापदण्ड मानक निर्धारण गर्ने अन्तर्राष्ट्रिय अभिसन्धिहरू सम्झौताहरू भएका छन्, ती सम्झौताहरूलाई नमान्ने, आफ्नो राष्ट्रको स्वार्थका लागि ट्यारिफ नीतिलाई प्रभावित गर्ने खालको जुन प्रकारका नीतिहरू अख्तियार गरिए, ती नीतिहरूका कारणले गर्दाखेरि विश्व अर्थव्यवस्थामा एक प्रकारको हलचल, अस्थिरता देखा परिरहेको कुरा तपाईँ हामीले सबैले बुझ्नुपर्दछ। यद्यपि पछिल्लो समयमा उनले अगाडि बढाउन खोजेको ट्यारिफ आधारित वर्चस्व स्थापित गर्ने दोस्रो नीति, एकातिर हतियारको वर्चस्वका आधारमा सुप्रिमेसी कायम गर्ने नीति, अर्कोतर्फ ट्यारिफका आधारमा आफ्नो अर्थतन्त्रमा पहुँच दिने कि नदिने भन्ने कुराका सन्दर्भका बारेमा नियमन गर्ने माध्यमका रूपमा ट्यारिफलाई प्रयोग गर्ने नीति जुन प्रकारको नीति अवलम्बन गरिएको छ, यसले विश्व व्यवस्थामा व्यापार प्रणालीमा असर पर्ने देखिएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा हामीले पछिल्लो समय जे कुरा विश्लेषण गर्दै आइरहेका छौँ, पछिल्लो समय वाल स्ट्रिटको सङ्कट पछाडि, पुँजीवादभित्र उत्पन्न भएको वित्तीय सङ्कट पछाडि उसले आफूलाई सुरक्षित गर्नका लागि पछिल्लो समय संरक्षणकारी नीतिहरू लागू गर्ने। पहिले के हुन्थ्यो भन्दाखेरि उदारवादलाई प्रवर्तन गर्ने नीतिको पैरवीकर्ताहरू आज संरक्षणकारी नीतिको पैरवीकर्ताका रूपमा रूपान्तरित भएका छन्। हिजो विश्व पुँजीवाद उदारवादको हिमायतीका रूपमा रहने गर्दथ्यो, आज विश्व पुँजीवाद आफ्नो हितका लागि संरक्षणकारी नीतिहरू लागू गर्ने नीति अन्तर्गत विश्व व्यवस्थाबाट अलग भएर आफ्नो सुप्रिमेसी कायम गर्ने कुरामा, हरेक मामिलामा आफ्नो सुप्रिमेसी कायम गर्ने कुरामा अगाडि बढ्न खोजिरहेको अवस्थामा स्वाभाविक रूपमा हामीले आफ्नो राष्ट्रिय हितका प्रश्नमा कस्ता प्रकारका नीतिहरू अवलम्बन गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय बन्न पुगेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र स्वाभाविक रूपमा आउने समय एसिया महादेशको समय बन्न सक्दछ भन्ने मान्यताका आधारमा हामीले त्यसलाई रोक्नका लागि गरिने प्रयत्नहरू, एसिया महादेशमा अशान्ति सिर्जना गर्नका लागि हुन सक्ने सम्भावित प्रयत्नहरू वा एसियाको समृद्धिसँग जोडिएर हुन सक्ने व्यावसायिक होडबाजीका कारणले उत्पन्न हुन सक्ने तनावका बीचमा हामीले आफ्नो राष्ट्रको नीतिलाई कसरी अवलम्बन गर्ने भन्ने कुरा चाहिँ यति बेलाका सन्दर्भमा महत्त्वपूर्ण विषय बन्न पुगेको छ। त्यो विषयलाई एउटा सुव्यवस्थित सुविचारित ढङ्गले अगाडि बढाउनका लागि प्रयत्न गर्नुपर्दछ। त्यो हिसाबले हामी अगाडि बढ्न खोजिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हिजो मात्रै हामी पार्टीको सचिवालयको बैठक बसेका छौँ र सचिवालयको बैठकले अब पार्टीलाई विधान महाधिवेशनतर्फ अगाडि बढाउने खालको सोचका साथ, निष्कर्षका साथ अगाडि बढ्ने प्रयत्न गरेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आउने भदौ 20, 21, 22 गते ललितपुरको गोदावरीमा पार्टीको 11औं विधान महाधिवेशन आयोजना गर्ने निर्णय पार्टीका तर्फबाट भएको छ र पार्टी त्यो तयारीमा जुटेको कुरा तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा मैले तपाईँहरूलाई भन्न चाहेको पक्ष के हो त भन्दाखेरि हामी स्वाभाविक रूपमा एउटा सङ्कटबाट गुज्रिएको अवस्थामा, पार्टी विभाजनबाट गुज्रिएको अवस्थामा, नेकपाको एकता भङ्ग भएको अवस्थाबाट गुज्रिएको अवस्थामा, पार्टी पङ्क्तिमा चरम निराशा उत्पन्न भएको परिस्थितिमा पार्टीको दशौं राष्ट्रिय महाधिवेशन आयोजना गरेका थियौँ। यद्यपि दशौं राष्ट्रिय महाधिवेशन एकताको महाधिवेशनका रूपमा आयोजना हुन सक्यो। विधान महाधिवेशनले हाम्रो मनोबललाई उच्च बनाउने कुरामा महत्त्वपूर्ण योगदान गर्न सक्यो र चितवनमा आयोजना भएको राष्ट्रिय महाधिवेशन।
अधिवेशनको व्यापक सहभागिताले नेकपा (एमाले) यो राष्ट्रको बलियो र निर्णायक शक्ति बन्न सक्दछ भन्ने कुराको सन्देश हामीले आम जनताको सहभागिताका माध्यमबाट दिन सक्यौँ र विभाजनका बावजुद पनि हामीले जनताको रोजाइको पहिलो पार्टीका रूपमा नेकपा (एमाले) स्थापित गर्न सक्यौँ। तर अब हामी यतिमै सीमित बस्न सक्दैनौँ। जनताको रोजाइको पहिलो पार्टी भएर मात्रै पुग्दो रहेनछ। आज हामी पहिलो शक्तिले स्वाभाविक रूपमा गठबन्धनको राजनीतिबाट एक प्रकारले आफूलाई गुम्ट्याउनु पर्यो। 74 सालमा हामीले नेपाली काङ्ग्रेससँगको मतको अन्तरका हिसाबले भन्नुहुन्छ भने 74 सालमा हामीले धेरै सिट जित्दाखेरि पनि नेपाली काङ्ग्रेससँगको मतको अन्तर जम्मा 45,000 थियो। अहिले नेपाली काङ्ग्रेससँगको मतको अन्तर झन्डै 1.5 लाखको हाराहारीमा छ। तर नेपाली काङ्ग्रेस स्थानीय तहमा, प्रदेशमा, केन्द्रमा तिनै ठाउँमा हामीभन्दा बलियो छ। के कारणले भनेर भन्दाखेरि ऊ चाहिँ गठबन्धनका माध्यमबाट परिणाम आफ्नो हातमा लिन सफल भयो। पाँच दलीय गठबन्धन उसको सफलताको आधार बन्न पुग्यो। अब हामी त्यो परिस्थितिलाई बदल्न चाहन्छौँ। त्यो परिस्थितिलाई बदल्नका लागि नै हामीले नेपाली कङ्ग्रेससँगको सहकार्यलाई अगाडि बढाएका छौँ। यो सहकार्यको आधार के हो त भन्दाखेरि अब मुलुकमा निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने, स्थायित्वको आधार प्रदान गर्ने, त्यसका लागि आवश्यक पर्दाखेरि संविधान र कानुनमा संशोधन गरेर भए पनि स्थायित्वलाई सुनिश्चितता प्रदान गर्ने र आउने चुनावमा नेपाली काङ्ग्रेस र नेकपा (एमाले) स्वस्थ प्रतिस्पर्धा गरिकन साना दलहरूको ठुला दलहरूमाथि हैकम चलाउने अस्थिर राजनीतिलाई सधैँका लागि अन्त्य गर्ने, यो सोचका आधारमा हामी अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। र स्वाभाविक रूपमा नेपाली काङ्ग्रेसको नेतृत्वमा यो सोचमा दुविधा छ, तर पनि हामी उसलाई निरन्तर रूपमा यो दिशातर्फ अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ। किनकि आज हाम्रो मुलुकले जुन प्रकारले प्रगति गर्नुपर्दथ्यो त्यो प्रकारको प्रगति गर्न नसक्नुको आधार के हो त भन्दाखेरि अस्थिर राजनीति नै हो। त्यो अस्थिर राजनीतिलाई अन्त्य गर्ने कुरामा, अब स्थायित्वतर्फ नेपालको राजनीतिलाई लैजाने कुरामा हामीले विशेष जोड दिनुपर्दछ, ध्यान दिनुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र स्वाभाविक रूपमा अहिले हामीले सरकारका माध्यमबाट जे जस्ता सुधारका प्रक्रियाहरू अगाडि बढाएका छौँ त्यसका परिणामहरू देखिन थालेका छौँ। जसो कि हामीले नाकाबन्दीको सामना गर्ने क्रममा केही रणनीतिक महत्त्वका कामहरू अगाडि बढायौँ। त्यसमध्ये पेट्रोलियम पदार्थको अन्वेषणका लागि चीन सरकारको सहयोग प्राप्त गर्ने कुरा, फलाम खानेको अन्वेषणका लागि चीन सरकारको सहयोग प्राप्त गर्ने कुरा, जुन कुरा नेपालका सन्दर्भमा आफ्नो सामर्थ्यमा अत्यन्त कठिन कार्यहरू थिए, तर हामीले यी दुवै कुराहरू अत्यन्त छोटो समयमा सफलतापूर्वक सम्पन्न गरेका छौँ। र दैलेखमा पेट्रोलियम पदार्थ नेपालको झन्डै झन्डै 50 वर्षको आवश्यकता पुरा गर्न सक्ने प्रकारको भण्डारण एउटै ड्रिल गरिएको ठाउँबाट प्राप्त भएको छ। अझै दुईवटा ठाउँहरू त्यस्तै सम्भावित ठाउँहरू दैलेखमै ड्रिल गर्नु बाँकी छ। एउटै सम्भावनाले 50 वर्षको आवश्यकतालाई पुरा गर्न सक्दछ भने स्वाभाविक रूपमा अब नेपाल स्रोतको अभाव भएको, खनिज सम्पदाको अभाव भएको मुलुक हो, हामीसँग के छ र भन्ने कुरा, पानी बाहेक हामीसँग केही छैन भन्ने जुन प्रकारको भाष्य खडा गर्न खोजिएको थियो त्यो भाष्य हामीले अन्त्य गरेका छौँ। नेपाल प्राकृतिक स्रोतका हिसाबले पनि सम्पन्न देश बन्न सक्दछ भन्ने कुराको सन्देश हामीले दैलेखका माध्यमबाट दिएका छौँ। यसको श्रेय स्वाभाविक रूपमा हाम्रो पार्टीलाई जान्छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। त्यो आधार हामीले तयार गरेका छौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ नवलपरासीको धौवादीमा जुन फलाम खानी रहेको छ त्यसको परीक्षणको कार्य सम्पन्न भएको छ र त्यो पनि व्यावसायिक उत्पादन गर्न सक्ने अवस्थाको खानीका रूपमा रहेको छ र त्यसले झन्डै हाम्रो 100 वर्षको आवश्यकतालाई एउटै धौवादीको फलाम खानीले नेपालको 100 वर्षको आवश्यकतालाई पुरा गर्न सक्दछ भन्नुको अर्थ चाहिँ अब नेपाललाई चाहिने निर्माणका लागि, नेपालका लागि चाहिने कच्चा पदार्थका रूपमा उद्योगका लागि अब हामी अरू कसैको भर पर्नु पर्दैन। देशको समृद्धिको आधार भनेको के हो त भन्दाखेरि पेट्रोलियम प्रोडक्ट हो, आइरन हो, सिमेन्ट हो, जसका माध्यमबाट हामी आधुनिक निर्माणको युगतर्फ प्रवेश गर्न सक्दछौँ। सिमेन्टमा हामी आत्मनिर्भर भइसक्यौँ, पेट्रोलियम प्रोडक्टको अन्वेषण गरेका छौँ। 50 वर्षको आवश्यकता एउटै ड्रिलबाट सुनिश्चित भएको छ। फलाम खानले हाम्रो 100 वर्षको आवश्यकता पुरा गर्न सक्ने एउटै खानीले देखाएको छ। भन्नुको अर्थ आधुनिक राष्ट्र निर्माणका लागि चाहिने कच्चा पदार्थ जसको जगमा आधुनिक राष्ट्रको निर्माण हुन्छ त्यो हामीले प्राप्त गरेका छौँ भन्ने कुराका आधारमा विश्लेषण गर्ने हो भने देश बनाउँछ एमाले भन्ने कुराको सन्देश हामीले व्यवहारबाट पुष्टि गरेका छौँ भन्ने कुरा हामीले जनताका बिचमा लिएर जान सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा एमाले कुरा मात्रै होइन, कामद्वारा आफूलाई पुष्टि गर्ने सामर्थ्य राख्दछ भन्ने कुरा हामी केही रणनीतिक योजनाका माध्यमबाट, गेम चेन्जर परियोजनाका माध्यमबाट हामीले आफूलाई प्रस्तुत गर्न सफल भएका छौँ। विगतका शासकहरूले कल्पनै नगर्ने चिजहरू, उनीहरूका दिमागमा चढ्दै नचढ्ने चिजहरू हामी व्यवहारमा सार्थक बनाएका छौँ। र हाम्रै समयमा हामीले युरेनियम खानी पनि पत्ता लगाएका छौँ, जसले नेपालमा भविष्यमा नेपाल समृद्ध बन्न सक्दछ भन्ने कुराको एउटा सन्देश दिएका छौँ। यद्यपि अहिले नै हामी युरेनियम खानीलाई प्रयोग गर्न सक्ने अवस्थामा हाम्रो सामर्थ्य छैन, तर हामी भविष्यका सन्दर्भको कुराकानी गर्ने हो भने एउटा उज्यालो भविष्यतर्फ, आशावादी भविष्यतर्फ, समृद्ध भविष्यतर्फ नेपाललाई डोर्याउन सक्दछौँ भन्ने कुराको सन्देश हामीले दिने काम गरेका छौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि अघि मैले तपाईँहरूसँग चर्चा गरेको सन्दर्भमा चाहिँ हाम्रो नेपालको सबभन्दा ठुलो सामर्थ्य के हो त भन्दाखेरि काम गर्न सक्ने उमेर समूहको जनसङ्ख्याको प्रचुरता। काम गर्न सक्ने उमेर समूह नेपालमा अत्यन्त ठुलो सङ्ख्यामा छ, तर त्यो सङ्ख्याको एउटा ठुलो हिस्सा विदेशमा छ। विदेशको विकास र समृद्धिमा योगदान गरिरहेको हिस्सालाई नेपालभित्रै हामी कसरी भित्राउन सक्दछौँ? यो प्रश्न अब राजनीतिको विमर्शको विषय बन्नुपर्दछ। किनकि हाम्रा काम गर्न सक्ने सामर्थ्य बोक्ने मान्छेहरूलाई हामीले आफ्नै देशमा जब उभ्याउने काम गर्दछौँ, राष्ट्र निर्माणको प्रक्रिया प्रभावकारी बन्न पुग्दछ। आज युवाहरू बाहिर किन गए भनेर मानिसहरू प्रश्न गर्ने गर्दछन्, के नेपालमा केही पनि नभएर बाहिर गएका हुन् त? यो विषयमा हामी स्पष्ट हुनुपर्दछ भन्ने मलाई लाग्दछ। वास्तवमा हामी कहाँ बाहिर जाने कुरामा दुईटा प्रवृत्तिले काम गरेको छ। एउटा त हामी कहाँ ब्रिटिस इन्डिया सङ्घको युद्ध पछाडि र युद्धका क्रममा नेपालीहरूले जुन बहादुरी देखाए युद्धका माध्यमबाट, त्यो बहादुरीसँगै नेपालमा एउटा संस्कृति बिग्रियो, जसलाई लाहुरे संस्कृति भन्ने गरिन्छ। हाम्रा युवाहरू लाहुरेका रूपमा ब्रिटिस सेनामा भर्ती हुन थाले। त्यसबाट विदेश जाने एउटा परम्पराको सुरुवात भयो। त्यसले एउटा संस्कृति निर्माण गर्यो, जो लाहुर जान सक्दछ ऊ सबल र सक्षम हुने परम्परा सुरु भयो। त्यस अर्थमा हाम्रो समाजमा लाहुरेहरूप्रति अत्यन्त सकारात्मक दृष्टिकोण, विदेश गएका मान्छेहरूप्रतिको सामाजिक आकर्षण, त्यस अर्थमा छोराहरूलाई लाहुर पठाउनु पर्दछ भन्ने प्रकारको सामाजिक मानसिकता तयार भयो। त्यो चिन्तन धारा पछिल्लो समयमा खुला बजार अर्थतन्त्रभित्र नेपाल बाहिर श्रमिकका रूपमा जाने परम्पराको रूपमा विकसित भयो। यद्यपि हिजो नेपाली युवाहरू भारतमा ठुलो सङ्ख्यामा जाने गर्दथे, तिनै युवाहरू तेस्रो विश्वमा गएका हुन्। फेरि हामीले के कुरा बुझ्नु हुँदैन भन्दाखेरि हिजो चाहिँ नेपालीहरू श्रमका लागि बाहिर जाँदै जान्थे, अहिले मात्रै जान थाले भन्ने खालको कुरा होइन। हिजो श्रमका लागि अल्प समयमा कम्तीमा त्यति बेला कति समयका लागि जाने गर्दथे भने भारतमा चाहिँ खास सिजनमा जाने गर्दथे, 6 महिनाका लागि जाने भन्ने चलन थियो। लाहौर जाने भनेको 6 महिनाका लागि। अहिले कति समयका लागि जान्छ भन्दाखेरि 2 वर्षका लागि जाने गर्दछ। अरब, मलेसिया लगायतका मुलुकहरूमा 2 वर्षका लागि जाने गर्छन्, 6 महिनाका लागि जाने चलन त हाम्रो पहिले नै थिएन थियो त। हाम्रो चलचल्तीको भाषामा 6 महिना विदेश गएर आयो भन्ने चलन त आम रूपमा संस्कृतिको रूपमा हुर्किएको थियो र त्यसमा लाखौँको सङ्ख्यामा मानिसहरू 6 महिनाका लागि भारत जाने चलन थियो। भन्दाखेरि हिजो थिएन आज मात्रै भयो भन्ने खालको कुरा होइन। हिजो 6 महिनाका लागि भारत जाने चलन थियो, आज अलिक लामो समयका लागि दोस्रो मुलुकहरूमा जाने प्रचलन सुरु भएको छ। तर यो परम्पराभित्र के छ भनेर भन्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, खास गरी नेपालमा जनसङ्ख्याको ठुलो हिस्सालाई झन्डै झन्डै 70% हिस्सालाई कृषि क्षेत्रले बाँधेको थियो। 6 महिना 70% परिवारहरू 6 महिना कृषि कार्यमा जोडिन्थे, त्यसको एउटा हिस्सा श्रमिकका रूपमा बाहिर जाने गर्दथ्यो। तर अहिले कस्तो अवस्था रह्यो त भनेर भन्दाखेरि पढे लेखेको युवा पुस्ता कृषि कार्यमा जोडिन नमान्ने भयो। अर्थात् यो कृषिको कर्म भनेको चाहिँ नपढेका मान्छेहरूको कर्म जस्तो बन्न पुग्यो। किनकि परम्परागत निर्वाहमुखी कृषि उत्पादन पद्धतिमा पढे लेखेका मान्छेहरू जोडिन नमान्ने जुन परम्परा रह्यो, यो परम्पराले गर्दाखेरि रोजगार खोज्नका लागि विदेशी प्रवृत्ति चाहिँ अहिले समाजको सबभन्दा ठुलो चुनौती बनेको छ। त्यस अर्थमा अब पढे लेखेको नयाँ पुस्तालाई कृषि कार्यमा फर्काउने कुरामा विद्यालय शिक्षादेखि नै हामीले नयाँ पुस्तालाई उत्पादनसँग जोड्ने प्रकारको नीति अवलम्बन गर्नुपर्दछ, तब मात्रै नयाँ पुस्ता कृषि कार्यमा जोडिन पुग्नेछ। त्यसका लागि कृषि कार्यको रूपान्तरण जरुरी छ। कृषिलाई आधुनिकीकरण गर्ने, कृषिलाई व्यावसायीकरण गर्ने र कृषिलाई बजारीकरण गर्ने बाटोबाट हामीले युवाहरूलाई त्यसभित्रै रोकेर राख्न सक्ने आधार तयार गर्न सक्दछौँ। त्यो दिशातर्फ अहिलेको सरकारका नीतिका प्राथमिकताहरू कृषिको आधुनिकीकरण, व्यावसायीकरणतर्फ केन्द्रित रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। भविष्यमा हामीले नेपालमा औद्योगिकरणको आधारशिला तयार गर्नुपर्दछ भन्ने मान्यताका आधारमा एउटा रणनीतिक काम गरेका छौँ हाम्रो पार्टीका तर्फबाट। त्यो भनेको के हो त भन्दाखेरि झन्डै झन्डै 9वटा औद्योगिक क्षेत्रका लागि जमिन प्राप्त गरेका छौँ। अहिलेसम्म नेपालमा औद्योगिक क्षेत्र भनेको 50-100 बिघामा बनेका औद्योगिक क्षेत्रहरू मात्रै छन्। अहिले हामीले जमिन प्राप्त गरेका औद्योगिक क्षेत्रहरू भनेको न्यूनतम 300 बिघादेखि 1000 बिघासम्मका औद्योगिक क्षेत्रहरूका लागि जमिन प्राप्त गरेको अवस्था छ। त्यो 9वटा औद्योगिक क्षेत्रका लागि त्यति ठुलो पैमानामा जमिन प्राप्त गरिएको छ। आज औद्योगिक विकासका लागि सबभन्दा ठुलो चुनौती भनेको जमिनको चुनौती हो। त्यो जमिनको चुनौतीलाई हाम्रो पार्टीको नेतृत्वको सरकार भएका बेलामा हामीले हल गर्ने काम गरेका छौँ। अब त्यो जमिनलाई हामी औद्योगिक क्षेत्रको रूपमा पूर्वाधार विकास गर्ने कामतर्फ अगाडि बढ्दैछौँ र भविष्यमा औद्योगिक क्षेत्रको विकासका लागि उत्पन्न भएको एउटा चुनौतीलाई हामीले सम्बोधन र समाधान गर्ने दिशातर्फ अगाडि बढेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा हामीले एउटा नयाँ नीति अवलम्बन गरेका थियौँ। अघिल्लो पटक हाम्रो अध्यक्ष प्रधानमन्त्री भएका पखत त्यो नीति के थियो भनेर भन्दाखेरि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम। त्यसमा सङ्गठित श्रम क्षेत्र बाहेक अरू क्षेत्रहरू योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा जोडिन मान्ने अवस्था थिएन। तर यसपटकको नीति कार्यक्रमले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमलाई प्रभावकारी र फराकिलो बनाउने कुरामा महत्त्वपूर्ण योगदान गरेको छ। र अहिले शिक्षकहरूको आन्दोलनका माध्यमबाट शिक्षकहरूको एउटा हिस्सालाई योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा जोड्ने कुरामा सहमति भएको छ र सरकारले त्यस प्रकारको प्रबन्ध गरेका कारणले गर्दाखेरि अब सामाजिक सुरक्षाको दायरा नेपाली समाजमा फराकिलो बनेर जाने खालको एउटा निश्चित आधार तयार भएको छ। अर्कोतिर चाहिँ सामाजिक सुरक्षाका सन्दर्भका बारेमा जसलाई वृद्ध भत्ता भनेर भन्ने गरिन्छ, त्यसको उमेर घटाउँदै जाने कुराले सामाजिक सुरक्षा कार्यक्रमै असुरक्षित बन्छ कि भन्ने खालको जे जोखिम थियो त्यो जोखिमलाई यसपटकको नीति कार्यक्रम र बजेटले अन्त्य गरेको छ। पहिले हामीले जुन उमेर समूहलाई सामाजिक सुरक्षामा जोड्न खोजेका थियौँ त्यो उमेर समूहकै सीमामा त्यसलाई ल्याउने काम भएको छ, 70 वर्ष बनाउने काम भएको छ। यसले के गर्दछ भनेर भन्दाखेरि त्यो हाम्रो औसत उमेर बढ्दै जाने तर चाहिँ सामाजिक सुरक्षा कार्यक्रमको उमेर घटाउँदै जाने भन्ने कुरा चाहिँ सङ्गतिपूर्ण थिएन। यसले अन्त्यमा के गरिदिन्थ्यो भन्दाखेरि सामाजिक सुरक्षा कार्यक्रम असफल बनाइदिने जोखिम हुन्थ्यो। हाम्रा नीतिहरूले सामाजिक सुरक्षा कार्यक्रमलाई दीर्घकालसम्म कायम राख्न सक्ने प्रकारको सुनिश्चितता नीतिको सुधारका माध्यमबाट हामीले गरेका छौँ। त्यो पक्षलाई पनि हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। यो हिसाबले अहिले हामीले गरिरहेका कामहरूका सन्दर्भका बारेमा बुझ्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अहिले हाम्रो पार्टी र नेतृत्वका विरुद्धमा जुन प्रकारको घेराबन्दी र आक्रमण छ, वास्तवमा यो घेराबन्दी र आक्रमण हाम्रो पार्टी र पार्टी नेतृत्वको कमजोरीका कारणले भएको होइन। म तपाईँहरू सबैलाई भन्न चाहन्छु, तपाईँहरू स्मार्टफोनको प्रयोग गर्नुहुन्छ भने कम्तीमा चाहिँ सोसल मिडियामा तपाईँहरूले कुनै पार्टीका पक्षमा सामग्री हाल्नुभयो भने त्यो सामग्रीमा गाली गरेर आउने मान्छेहरूको स्याम्पलकै रूपमा भए पनि उनीहरूको प्रोफाइल चेक गर्नु होला त। प्रोफाइल चेक गर्नुभयो भने तपाईँहरूले सजिलै बुझ्नुहुन्छ गाली गर्नेहरू को हुन्। म तपाईँलाई सुनाउन चाहन्छु, अहिले हाम्रो पार्टी र हाम्रो पार्टीका नेतृत्वका विरुद्धमा चार प्रकारका शक्तिहरू एकैसाथ हाम्रा विरुद्धमा खनिएका छन्। त्यस अर्थमा सोसल मिडिया हाम्रो विरुद्धमा जस्तो देखिन्छ, तर म तपाईँलाई के कुरा बताउन चाहन्छु भने ती चार प्रकारका शक्तिहरूले हाम्रो विरोध गर्नुको अर्थ हामी गलत छौँ भन्ने बुझ्नु हुँदैन, हामी सही छौँ भन्ने कुरा प्रमाणित हुन्छ यदि तपाईँले त्यसलाई सही ढङ्गले विश्लेषण गर्ने काम आफैले गर्नुभयो भने हामी आफैभित्र आत्मविश्वास पैदा हुन्छ र पार्टीका पक्षमा, नेतृत्वका पक्षमा उभिनका लागि त्यो आँट र हिम्मत तपाईँ हामीले आफै पैदा गर्न सक्दछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यी चारवटा शक्तिहरू को हुन् त, यो कुरा हामीले बुझ्न आवश्यक छ। पहिलो शक्ति हो राजावादी शक्ति। उनीहरू अहिले सबभन्दा ज्यादा खनिएका को प्रति छन् भन्दाखेरि नेकपा (एमाले) त्यसको नेतृत्वप्रति। उनीहरूलाई के लागेको छ भन्दाखेरि एमाले हुँदैन थियो भने राजाले अहिलेसम्म नारायणटीमा गएर श्रीपेच लगाइसक्थ्यो भन्ने परिरहेको छ। श्रीपेच किन लगाउन सकेन भन्दाखेरि एमालेका कारणले सकेन। एमाले सरकारमा छ, एमाले सडकमा छ, गलत कुराको विरोध गर्दछ। एमालेकै कारणले गर्दाखेरि राजावादीको आन्दोलन जेठ 15 गतेबाट चाहिँ अनिश्चितकालीन आम हडताल भनेर घोषणा गरे आन्दोलन हावा खायो। त्यस अर्थमा उनीहरू जसरी भए पनि एमालेलाई कमजोर बनाउने अभियानमा उतारू छन्, केन्द्रित छन्, गाली गरिरहेका छन्। तपाईँले केही पार्टीका पक्षमा, नेतृत्वका पक्षमा केही कुरा लेख्नुभयो भने सबभन्दा पहिले आक्रमण कसले गर्दछ भन्दाखेरि राजावादीहरूले गर्दछन्। राजावादीहरूले हामीलाई गाली गर्नुको अर्थ के हो त भन्दाखेरि हामीले बुझ्ने अर्थ हामी सही ठाउँमा छौँ, त्यही भएर खराब मान्छेले हामीलाई विरोध गर्दछन्। हामी गलत बाटोमा हुन्थ्यौँ भने खराब मान्छेहरू खुसी हुन्थे, त्यसबाट आफूलाई फाइदा हुने सम्भावना देख्थे। त्यस अर्थमा उनीहरूले गाली गरिरहनु पर्ने आवश्यकता पनि हुँदैन थियो। त्यस अर्थमा गाली गर्नेहरूको एउटा जमात राजावादी जमात हो। राजावादीहरूको गालीबाट हामी प्रभावित हुनु जरुरी छैन। उनीहरूले गाली गर्छन् भन्नुको अर्थ हामी सही ठाउँमा छौँ भन्ने कुरामा दुःख हुनुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। दोस्रो, हामीलाई सबभन्दा ज्यादा गाली गर्ने को हो त भन्दाखेरि कम्युनिस्ट पार्टीका नाममा कम्युनिस्ट पार्टीलाई कमजोर बनाउने माओवादी र समाजवादीहरू नै हो। तपाईँहरूले कुनै पार्टीका पक्षमा राम्रा कुराहरू लेख्नुभयो भने मुख छाडेर गाली गर्न को आइपुग्दछ भन्दाखेरि माओवादी र समाजवादीहरू आउँछन्। उनीहरू किन आउँदछन् भन्दाखेरि नेपालमा वामपन्थी जनमतको मूल शक्तिका रूपमा रहेको एमाले कमजोर भएन भने आफ्नो भविष्य चाहिँ सुरक्षित हुँदैन भन्ने कुरा उनीहरूलाई लागेको छ। त्यस अर्थमा कम्युनिस्ट आन्दोलनको मूल शक्तिका रूपमा रहेको एमालेलाई कमजोर बनाएपछि मात्रै आफ्नो भविष्य सुरक्षित हुन्छ भन्ने ठानेका साना कम्युनिस्टहरू एमालेलाई गाली गर्दछन्। उनीहरूले गर्ने गालीबाट हामीले आफूलाई कमजोर बनाएर उनीहरूलाई बलियो बनाउनु उचित हुन्छ त? उनीहरूका नीति गलत छन्, उद्देश्य गलत छन्, अस्थिरताका भाग छन्, विदेशीका भरिया छन्। त्यस्ता शक्तिहरूलाई मन्जल पुग्ने गरी हामी शिथिल बस्न, मौन बस्न मिल्छ कि मिल्दैन भन्दाखेरि मिल्दैन। त्यस अर्थमा उनीहरूले हामीलाई गाली गर्नुको एउटा निहित उद्देश्य छ। त्यो उद्देश्य भनेको कम्युनिस्ट आन्दोलनको पहिलो शक्तिका रूपमा रहेको एमालेलाई कमजोर पार्न सकियो भने मात्रै हाम्रा दिन फिर्दछन् भन्ने कुरा ठानेका छन्। अर्को कुरा उनीहरूमा रहेको कुण्ठा र ईर्ष्याको कारण के हो त भन्दाखेरि काङ्ग्रेस र एमाले मिलेका कारणले सत्ताको बार्गेनिङ लुज भयो भन्ने चिन्ता पनि हो। 32 सिट म्याजिक नम्बर भन्दै हिँडेका प्रचण्ड काङ्ग्रेस एमाले मिल्ने बित्तिकै छटपटाइराखेका छन्। त्यस अर्थमा उनीहरूका नेता कार्यकर्ताहरू काङ्ग्रेस र एमालेका बिचमा फाटो ल्याउन सकिन्छ कि भन्ने अर्थमा एमालेका विरुद्धमा केन्द्रित छन्। यो त बुझ्न सकिन्छ नि। त्यस अर्थमा उनीहरूको छटपटाहट औराको प्रहारबाट हामी उत्तेजित हुनुपर्ने आवश्यकता छैन। त्यस अर्थमा हामी सही बाटोमा हिँडेका छौँ भन्ने कुरामा गर्व गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। तेस्रो शक्ति जसले हामीलाई ज्यादा प्रहार गर्दछ त्यो शक्ति को हो भन्दाखेरि पपुलिस्ट, अराजकतावादी। हेर्नुभयो भने रवि लामिछाने र त्यसका समर्थकहरू, बालेन र त्यसका समर्थकहरू को कसका विरुद्ध खनिन्छन् भन्नु त? अरू कसैका विरुद्ध खनिन्छन्? एमालेका विरुद्ध खनिन्छन्। किन खनिन्छन् भन्दाखेरि उनीहरूको गलत नीतिको प्रतिवाद गर्न सक्ने, वैचारिक रूपमा सामना गर्न सक्ने, गलत चिजको विरोध र भण्डाफोर गर्न सक्ने सामर्थ्य कोसँग छ भन्दाखेरि एमालेसँग छ भन्ने कुरा उनीहरूले बुझेका छन्। त्यस अर्थमा अराजकतावादीहरूको प्रहार एमालेका विरुद्धमा छ भने अनुशासनका पक्षमा, एकताका पक्षमा, समाजको एउटा मर्यादाका पक्षमा, राष्ट्रिय हितका पक्षमा उभिने अर्को पार्टी त एमाले होला नि त। आज जसरी अराजकतावादीहरूले समाजमा घृणाको संस्कृति फैलाइरहेका छन्, घृणाको संस्कृति फैलाउनेहरूको प्रहारको निशाना एमाले र एमालेको नेतृत्व बनिरहेको छ भन्नुको अर्थ घृणाको संस्कृति फैलाउनेहरूलाई हामीले प्रोत्साहित गर्न सक्दछौँ र। त्यस अर्थमा हामी नेपालको हितका पक्षमा, नेपाली संस्कृतिका पक्षमा, नेपाली सामाजिकताका पक्षमा, नेपाली मर्यादाका पक्षमा, नेपालको लोकतान्त्रिक प्रणालीका पक्षमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षमा उभिने पार्टी नेकपा एमालेका विरुद्धमा अराजकतावादीहरू उभिएका छन् भने हामीले चिन्ता गर्नुपर्ने विषय केही पनि छैन। तर हामीलाई त्यसले छोएको छ। फेसबुकको भित्ता हेऱ्यौँ, गाली नै गाली देखिन्छ, हामी आत्तिन्छौँ। त्यसपछि राजनीतिक कुरा गर्न छोडिदिन्छौँ। त्यसपछि हामी भोजभतेरमा गएको, पास्टीमा गएको, पिकनिकमा गएको फोटो मात्रै हाल्छौँ। पार्टी बनाउने कुरै गर्दैनौँ, राजनीतिका कुरा गर्दैनौँ। त्यसको फाइदा कसलाई हुन्छ भन्दाखेरि एमाले विरोधीहरूलाई भइराखेको छ, राजावादीहरूलाई भइराखेको छ, माओवादीहरूलाई भइराखेको छ, समाजवादीहरूलाई भइराखेको छ, अराजकतावादीहरूलाई भइराखेको छ। यही होइन र तपाईँ हामी जति राजनीतिक कुराहरू कम गर्दछौँ त्यसको फाइदा अराजकतावादीहरूले लिन्छन्, त्यसको फाइदा राजावादीहरूले लिन्छन्, त्यसको फाइदा कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने कथित कम्युनिस्टहरूले लिन्छन् भन्ने कुरा बुझ्ने हो भने अब हामी राजनीतिक रूपमा सोसल मिडियामा प्रभावकारी ढङ्गले प्रस्तुत हुनुपर्दछ भन्ने कुरा बुझ्नुपर्दछ। चौथो शक्ति जसले हाम्रो पहिरो खनेको छ, हामीलाई मनै पराउँदैन। चौथो शक्ति को होला? एमाले हुँदैन थियो भने नेपाललाई कठपुतली बनाउन पाइन्थ्यो भन्ने बाह्य शक्तिहरू नै एमाले विरुद्धको मिसनमा लागेका छन्। किनकि यही पार्टीले नाकाबन्दीको सामना गर्यो, यही पार्टीले राष्ट्रिय सामर्थ्य निर्माण गर्ने प्रयत्न गर्यो, यही पार्टीले गुमेको भूभागलाई समेटेर नक्सा प्रकाशित गर्यो, यही पार्टीले नेपालको राष्ट्रिय हितका प्रश्नमा अन्तर्राष्ट्रिय फोरममा आँखामा आँखा जुधाएर कुरा गर्न सुरु गर्यो, कठपुतली बन्न इन्कार गर्यो, स्वाभिमान प्रदर्शन गर्न थाल्यो, मुलुकमा स्थायित्वको खोजी गर्न थाल्यो। त्यस अर्थमा नेपाललाई कठपुतली बनाउन खोज्नेहरू, आफ्नो इसारामा नचाउन खोज्नेहरू, विदेशीहरूको क्रीडास्थल बनाउन खोज्नेहरू, देशघातीहरूका लागि एमाले मन पर्दैन। त्यस अर्थमा उनीहरू षड्यन्त्र गर्दछन्। त्यो षड्यन्त्र गर्नेहरूको प्रहारबाट पार्टी र नेतृत्वको रक्षा गर्ने जिम्मेवारी हाम्रो होइन। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, जति बेला पार्टी र आन्दोलनलाई कमजोर बनाउनका लागि जसका विरुद्ध प्रहार केन्द्रित हुन्छ त्यसको रक्षा गर्नु त्यति बेला पार्टी पङ्क्तिको र सिङ्गो पार्टीको कर्तव्य बन्नु पुग्दछ।
स्वाभाविक रूपमा अहिले हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीका विरुद्ध प्रहार केन्द्रित भएको छ भने यो पार्टीको रक्षाका लागि कमरेड केपी ओलीका पक्षमा पार्टीका नेता कार्यकर्ताहरू उभिनु पार्टीको कर्तव्य हो भन्ने कुरालाई हामीले गहिराइका साथ मनन गर्न सक्नुपर्दछ। अन्यथा के हुन्छ, आज एउटामाथि प्रहार भएको छ, भोलि अर्कामाथि प्रहार हुन्छ। आज एउटामाथि प्रहार हुँदा एउटा पङ्क्ति शिथिल बन्ने, भोलि अर्को माथि प्रहार हुन थाल्यो भने अर्को पङ्क्ति शिथिल हुन थाल्यो भने पार्टी निर्माण हुन्छ? निर्माण हुँदैन। जति बेला यो पार्टीलाई कमजोर बनाउनका लागि जसमाथि प्रहार भइरहेको छ त्यसको रक्षा गर्ने कुरा पार्टी र आन्दोलनको कर्तव्य हो भन्ने कुरालाई हरेक पार्टी कार्यकर्ता र सिङ्गो पार्टी पङ्क्तिले बुझ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यति बेला हाम्रो पार्टी नीतिका हिसाबले एकताबद्ध छ, कुनै प्रकारको समस्या छैन। नेतृत्वका प्रश्नमा पनि यो पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढाउन सक्ने आधार छ। त्यसमा पनि कुनै प्रकारको असहमति, असमझदारी राख्नुपर्ने आवश्यकता छैन। समय आएपछि हामी छलफल गरेर समस्याको समाधान गर्ने सामर्थ्य राख्दछौँ। त्यस अर्थमा बेला न बेला अनावश्यक असान्दर्भिक बहस गरिकन पार्टीको एकता समझदारीलाई खलबल्याउने प्रकारको काम कसैले पनि गर्नु हुँदैन। यति बेला पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढाउनु जरुरी छ। पार्टीको नेतृत्वको सरकारलाई प्रभावकारी बनाउनु जरुरी छ। पार्टीको नेतृत्वमा रहेका प्रदेश सरकार, स्थानीय सरकारहरूलाई प्रभावकारी बनाउनु जरुरी छ। र त्यति मात्रै होइन, जे चुनौतीका बीचमा हामी गुज्रेका छौँ, जनतासँगको हाम्रो बलियो सम्बन्ध, हामीले वडा केन्द्रित अभियान भन्यौँ, जना केन्द्रित अभियान भन्यौँ, तर हामी जनताको बीचमा अझै पुग्न सकेका छैनौँ। वास्तवमा जहाँ जनतासँगको सम्बन्ध टुटेको हुन्छ त्यसलाई जोड्नका लागि फेरि हामी जुर्मुराएर जनताका बीचमा जाने काम गर्नुपर्दछ। मलाई लाग्दछ 46को आन्दोलन पछाडि काठमाडौँमा पार्टीलाई स्थापित गर्नका लागि तपाईँहरूमध्ये धेरै कमरेडहरू जनताका घर घरमा पुगेर पार्टीलाई चिनाउने खालको काम गरेको मलाई अहिले पनि सम्झना छ। त्यसै मान्छे पार्टीसँग जोडिया होइन। पार्टीसँग जोड्नका लागि हामी हरेकका घर घरमा पुगेका छौँ, संवाद गरेका छौँ र यो पार्टीलाई राजधानीमा बलियो पार्टी बनाएकै कारणले यो देशमा दुनियाँमा कम्युनिस्ट आन्दोलनमाथि धक्का लाग्दाखेरि पनि मदन भण्डारीको अगुवाईमा हामीले हाम्रो पार्टीलाई देशको प्रमुख कम्युनिस्ट पार्टीका रूपमा पहिलो चुनावमा 2015 सालमा जम्मा 4 सिट जितेको कम्युनिस्ट पार्टीलाई 48 सालमा सम्पन्न भएको चुनावमा 1/3 सिट प्रदान गर्ने हैसियतमा पुगेका थियौँ र काठमाडौँमा भन्नुहुन्छ भने 5 सिटमध्ये हामीले 4 सिटमा विजय हासिल गरेका थियौँ। त्यो त्यसै हासिल भएको विजय थियो। हाम्रो समर्पण र हाम्रो सक्रियताको परिणाम थियो। हरेक जनताका बिचमा पुग्नका लागि गरेको हाम्रो मेहनतको परिणाम थियो। आज हामी आरामले सुविधाले घरमा बसेर जनताले भोट हालिदिउन् भन्ने अपेक्षा गरेर परिणाम आएन भन्ने चिन्ता गर्दछौँ। सम्भव छ? हिजो परिणाम किन आयो? मेहनत गरेका कारणले आयो। आज परिणाम किन आएन? हाम्रो मेहनत पुगेको छैन। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु भने फेरि हामी एकपटक जनतासँग जोडिने अभियानमा जुट्नु जरुरी छ। विशेष गरी काठमाडौं जिल्ला कमिटी र त्यसको नेतृत्वमा हामी जनताका बीचमा जोडिनका लागि विशेष अभियान सञ्चालन गर्नु जरुरी छ। हामीले एउटा धक्का भ्याउन्यौँ, मैले तपाईँका बिचमा धेरै पटक भन्दै आएको छु। काठमाडौं महानगरको निर्वाचनका क्रममा हामीले पार्टीलाई एकताबद्ध रूपमा प्रस्तुत गर्न नसक्दाखेरि जुन क्षति बेहोर्यौँ त्यो क्षतिको परिणाम नै हो आज कथित अराजकतावादीहरूको उदय, त्यही क्षतिको परिणाम हो आज स्वतन्त्रहरूको उदय, त्यही क्षतिको परिणाम हो पपुलिजमको उदय। अब त्यसलाई सच्याउने सुधार्ने जिम्मेवारी पनि हाम्रै हो भन्ने कुरा हामीले ठान्नु पर्दछ। अराजकतावादका विरुद्धमा, पपुलिजमका विरुद्धमा फेरि एकपटक राष्ट्रलाई जोड्ने अभियानमा काठमाडौँ जुरुक्कै उठ्नु पर्दछ, जनतासँग पुग्नु पर्दछ, जनतासँग सघन सम्बन्ध राख्नु पर्दछ। त्यस खालको कामको योजना अब तपाईँहरूले बनाएर अगाडि बढ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
म यहाँ आइरहँदा कमेन्टले सुनाउनु भयो, हामी एउटा सांस्कृतिक अभियानका माध्यमबाट जनतासँग पुग्ने योजना बनाइराखेका छौँ। सांस्कृतिक अभियान त लिएर जाउँला, तर जनताका घर घरमा पुग्न सकेन भने त्यो सांस्कृतिक अभियान पनि औपचारिकतामा सीमित हुन्छ। जुनसुकै अभियान सञ्चालन गरौँ, त्यसको प्रभावकारी योजना र परिचालन अनिवार्य शर्त हो। त्यसर्थ म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि अब तपाईँहरूले ध्यान दिनुपर्ने, जोड दिनुपर्ने विषय के हो त भन्दाखेरि आम जनताका बिचमा पुग्नका लागि गर्ने प्रयत्नहरू नै हो, जनतासँगको संवाद नै हो, जनताका गुनासाहरू, सरोकारहरू, समस्याहरूसँग पार्टीलाई जोड्ने कुरा नै हो। यो कुरालाई हामी कति गम्भीरतापूर्वक लिन सक्दछौँ, पार्टीको भविष्य त्यसैमा निहित हुन्छ भन्ने कुरालाई बुझ्नुपर्दछ। नेकपा (एमाले) अहिलेसम्म उसले गरेका कामहरूका सन्दर्भका बारेमा जनताका बिचमा गएर बहस गर्नका लागि हामीसँग एजेन्डाको कुनै कमी होइन। होला, सोसल मिडियाहरूले भ्रम सिर्जना गरेका छन्, घृणा पैदा गरेका छन्, दूरी बढाएका छन्, यो सत्य कुरा हो। तर त्यसलाई चिर्न सक्ने एजेन्डा हामीले तयार गरेका छौँ। अघि पनि हामीले थुप्रै एजेन्डाका बारेमा चर्चा गऱ्यौँ, तर म तपाईँलाई भन्न चाहन्छु धेरै पर पुग्नै पर्दैन। तपाईँहरूको राजधानी काठमाडौँ 74 साल पहिले यहाँका बाटाघाटाहरूको हालत के थियो तपाईँहरू आफैले सम्झना गर्नु त। 74 भनेको धेरै पुरानो कुरा त होइन त, तपाईँ हामीले आफैले नेतृत्व गरेको भोगेको समयको कुरा हो नि। 8 वर्ष पहिलेको काठमाडौँ कस्तो थियो, आजको काठमाडौँ कस्तो छ, यो कसले बनायो भन्दाखेरि हामीले बनाएको भन्न हामी सक्दैनौँ। ल, धेरै परेका कुरा गर्दाखेरि त मान्छेले बिर्सिएला। 74 साल यता हामीले गरेका कामहरूको मात्रै चर्चा गरेर हामीले जनताका बिचमा जाने हो भने त जनताबाट श्रेय पाउन सकिन्छ होला नि त। तर हामी संवादमा नजाँदाखेरि, संवाद नगर्दाखेरि तपाईँ हाम्रा दिमागमा हामीले के गर्यौँ भन्ने कुरा पनि चल्दैन। एजेन्डा त्यति बेला चढ्दछ जति बेला हामी संवाद गर्न थाल्दछौँ, मान्छेका प्रश्नहरूको उत्तर दिनका लागि आफूलाई तयार गर्दछौँ, त्यस बेला बल्ल हामी सङ्गठित हुन थाल्दछौँ, विचारमा सङ्गठित हुन थाल्दछौँ, योजनामा सङ्गठित हुन थाल्दछौँ, सङ्गठनमा सङ्गठित हुन थाल्दछौँ र हामी आफै व्यवस्थित र सक्षम बन्न पुग्दछौँ। कति बेला पुग्दछौँ? जति बेला हामी संवादमा जान्छौँ, जनताका बिचमा जान्छौँ, जनताका प्रश्नहरूको उत्तर दिन खोज्दछौँ, त्यति बेला हामी हरेक व्यक्ति सक्षम बन्न पुग्दछौँ। तपाईँ हाम्रो हिजोको सक्षमता आज काम लाग्दैन। आजका लागि आजकै एजेन्डा आधारित, आजकै प्रश्न आधारित सामर्थ्यको निर्माण गर्ने कुरा हरेक नेता कार्यकर्ताहरूको कर्तव्य हो भन्ने कुरालाई तपाईँ हामीले बुझ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। एउटा खुसीको कुरा मैले सुने, सदस्यता नवीकरण र विस्तारको प्रक्रियामा काठमाडौँले यो वर्ष चाहिँ राम्रो प्रगति गरेको छ भन्ने कुरा सुने। तपाईँहरू सबैलाई बधाई छ। गर्दा हुँदो रहेछ, तपाईँहरूले आफैले प्रमाणित गर्नुभएको छ, नगरे हुँदैन। अहिले जति गर्नुभएको छ त्यो चाहिँ अलिकति बढाइदिए भए के हुन्थ्यो, अझ राम्रो हुन्थ्यो। थोरै मेहनत गर्दाखेरि, थोरै योजनाबद्ध हुँदाखेरि परिणाम त आउँदो रहेछ। त्यसर्थ तपाईँले जति गर्नुभयो यो वर्ष बधाईको पात्र हुनुहुन्छ। तर साँच्चै गर्छु भनेर कसरी लाग्नुभयो भने गर्न सकिँदैन, सकिन्छ। त्यसर्थ म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू जसरी योजनाबद्ध र व्यवस्थित हिसाबले अगाडि बढ्ने प्रयत्न गर्नुभएको छ, यसले परिणाम क्रमशः दिँदै जान्छ। तर हामीसँग धेरै समय छैन। मिसन 84 अब हाम्रो निर्णायक समय हो। मिसन 84 अब पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने एउटा अवसर हो। चुनौती छन्, सामना गर्न सकिन्छ। अहिले मैले तपाईँहरूका बिचमा भन्दाखेरि मिसन 84का लागि एकदम ढुक्क भइसक्यौँ हामी भन्ने कुरा होइन। चुनौती छन्, घेराबन्दी छ, तर यो घेराबन्दीलाई सामना गर्ने हाम्रो सामर्थ्यले नै हामीलाई निर्णायक शक्ति बनाउनका लागि योगदान गर्दछ।
कुनै पनि शक्तिको विकास चुनौतीकै बीचमा हुने गर्दछ। आरामको जिन्दगीमा कसैले पनि प्रगति गर्दैन, चुनौतीकै बीचमा प्रगति गर्ने हो। वास्तवमा भन्नुहुन्छ भने मदन भण्डारीले अन्तरिम सरकारका लोकप्रिय प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईसँग चुनाव लड्ने आँट नगरेको भए यो पार्टी त्यति छिटै राष्ट्रिय पार्टी बन्ने थियो। चुनौती सामना गर्ने आँट गरेरै यो पार्टी राष्ट्रिय पार्टी बनेको हो भन्ने कुरालाई बुझ्नुपर्दछ। नेतृत्वमाथिको भरोसा, कार्यकर्ताको विश्वास र परिचालन, चुनौतीको सामना गर्ने सामर्थ्य प्रगतिका आधार हुने। त्यस अर्थमा चुनौती छ भने चाहिँ हामी हतोत्साहित हुने होइन, चुनौतीलाई सामना गरेर हामी अगाडि बढ्ने हो। त्यसैबाट हामीले आफूलाई सफल बनाउन सक्दछौँ। र म तपाईँहरूका बिचमा अन्त्यमा भन्न चाहन्छु, हामी हाम्रो पार्टीलाई मिसन 84मा निर्णायक शक्तिका रूपमा बदल्न चाहन्छौँ, सुदृढ गर्न चाहन्छौँ। एमालेको नीति राष्ट्रको नीति बनाउन चाहन्छौँ। एमालेकै नेतृत्वमा समृद्ध नेपाल, सुखी नेपाली बनाउन चाहन्छौँ। आज जनताका आशा र अपेक्षाहरू पुरा गर्न चाहन्छौँ। स्थायित्वको आधार सुनिश्चित गर्न चाहन्छौँ। त्यसका लागि आवश्यकता छ यो पार्टीलाई एकताबद्ध बनाउने। त्यसका लागि आवश्यकता छ सिङ्गो पार्टी पङ्क्ति जनतासँग जोडिनु। त्यसका लागि आवश्यकता छ हरेक कामलाई योजनाबद्ध र व्यवस्थित रूपमा अगाडि बढाउनु। काठमाडौं जिल्ला कमिटी त्यो दिशामा अग्रसर रहनेछ, सफल हुनेछ। यही विश्वास र अपेक्षाका साथ शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।